नमस्कार, म सिद्धलेक गाउँपालिका अध्यक्ष परशुराम खतिवडा। आज हामी सिद्धलेक गाउँपालिकाको वार्ड नम्बर 7 मा महाकाली मा.वि. स्कुलमा शैक्षिक सामग्री वितरण र डेन्टल क्याम्प राखिरहेका छौँ। आयोजक चाहिँ लायन्स क्लब अफ काठमाडौँ भृकुटी काठमाडौँबाट चाहिँ जुन हाम्रै परिवार, मेरो फ्यामिली पार्वती कोइराला खतिवडाज्यूले अहिलेको अध्यक्ष हुनुहुन्छ। उहाँले एउटा आफ्नो कर्मथलोमा एउटा कार्यक्रम राख्नु पर्यो हजुर भनिसकेपछि मैले हुन्छ नि त हाम्रै सिद्धलेक गाउँपालिकामा राखौँ न त भनिसकेपछि उहाँले नै सिद्धलेक 7 नम्बरमा राखिदिउँ भन्नुभयो। हुन्छ मैले भने र यो 5-7 दिन 10 दिन अगाडि तयार गरिएको कार्यक्रम हो। यो कार्यक्रम असाध्यै राम्रो छ। 400 जना विद्यार्थी हुनुहुन्छ यो इसिडीदेखि 12 कक्षासम्म। उहाँहरूलाई 1देखि इसिडीदेखि 5 सम्मको लागि चाहिँ स्टेसनरी सामग्री वितरण र अरू इसिडीदेखि 12 सम्मको लागि चाहिँ डेन्टल क्याम्प चेक जाँच सहित उहाँलाई मञ्जन ब्रुस दिने र दाँत माझ्नलाई सिकाउने प्रोग्राम छ। डाक्टरहरू 4 जना आउनुभएको छ। डाक्टरहरूलाई पनि कार्यक्रम राख्यो, उहाँहरूलाई एउटा सम्मान प्रमाणपत्र सहित स्कुलबाट, वडाबाट र सिद्धलेक गाउँपालिका तर्फबाट उहाँहरूलाई पनि सम्मान गरिसकिएको छ। र विद्यालय परिवार, महाकाली मा.वि. विद्यालय परिवारले पनि आफ्नो ठाउँबाट उहाँहरूले पनि सहयोग गर्नुभएको छ। उहाँहरूलाई धन्यवाद व्यक्त गर्दै जुन आज यो कार्यक्रम भएको छ लायन्स क्लब अफ काठमाडौँ भृकुटी, उहाँहरू पनि प्रतिनिधिज्यूहरू पनि आउनुभएको छ। बिन्दु घिमिरे लगायत टिम आउनुभएको छ। उहाँहरूलाई पनि मेरो व्यक्तिगत तर्फबाट सिद्धलेक गाउँपालिकाको तर्फबाट धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। विद्यालय परिवारले जुन आज हामी आइरहँदा लायन्स क्लब अफ काठमाडौँ भृकुटी सिद्धलेक गाउँपालिका टिम आइराख्दाखेरिमा उहाँहरू तयारी हुनुहुँदैछ। विद्यालय परिवार र विद्यालय व्यवस्थापन समितिका अध्यक्ष रामशरण गिरीज्यूले आज यति राम्रो पवित्र काममा चाहिँ यो वृक्षारोपण कार्यक्रम पनि अध्यक्ष गरौँ भनिसकेपछि हुन्छ भनेर मैले अस्ति मात्रै भने र आज त्यो कार्यक्रम पनि भयो। त्यस कारणले यो विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू रामशरण गिरीज्यूलाई पनि यो वृक्षारोपण कार्यक्रम आज यो यति पवित्र कार्यक्रमको साथमा वृक्षारोपण कार्यक्रम पनि समय अनुकूल राखिदिनु भएकोमा मेरो व्यक्तिगत तर्फबाट र सिद्धलेक गाउँपालिकाको तर्फबाट उहाँलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। अब यो आजको यो कार्यक्रमसहित जुन यो महिनाभरिको असार महिनामा को गतिविधि म यहाँहरूलाई केही कुराहरू राख्न चाहन्छु। हामी विगत 1 गतेदेखि नै बजेट, आर्थिक वर्षको यो नयाँ बजेट ल्याउनको लागि एकदम समन्वय गरियो। सबै दल, राजनीतिक दलहरूसँग छलफल गरियो र जनप्रतिनिधि साथीहरूसँग पनि छलफल गरियो। त्यो अनुरूप हामी उहाँहरूसँग छलफल गरेर चाहिँ सर्वसम्मत रूपमा सिद्धलेक गाउँपालिकाले बजेट ल्याएको छ र समयमा पनि ल्याएको छ। धादिङ जिल्लामा 13वटा स्थानीय तह मध्ये सिद्धलेक गाउँपालिकाले 5 गते, असार 5 गते सर्वसम्मत रूपले बजेट ल्याएको कुरा सबैलाई थाहा छँदैछ। तैपनि त्यो अनुसार चाहिँ हामीले काम गर्नको लागि चाहिँ त्यो बेलादेखि जुन 5 गतेसम्म अलि हामी चापाचाप भयो। त्यसपछि हामीले विगतमा थुप्रै ठाउँमा हाम्रो डकर्मी तालिम लिनुभएका सिद्धलेकवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई प्रमाणपत्र सहित त्यो कार्यक्रम पनि सम्पन्न गरियो। र एकल महिलाहरूको लागि अस्ति मात्रै, हिजो मात्रै एकल महिलाहरूको लागि पनि त्यो उहाँहरूको तालिम थियो।
त्यो पनि सम्पन्न गरियो। र हिजो मात्रै 5 नम्बरमा विभिन्न ठाउँमा स्कुलहरू, स्वास्थ्य चौकीहरू र त्यो विपद परेका चाहिँ कहाँ घर पहिरो गएका ठाउँहरू अध्ययन गरेर हेर्ने कार्यक्रम पनि भयो। र त्यसै गरी हामीले अस्ति मात्रै तपाईँको शिक्षकहरूलाई सम्मान कार्यक्रम पनि राख्यौँ, विद्यार्थीहरूलाई पनि सम्मान होइन प्रोत्साहन कार्यक्रम पनि राख्यो। त्यसपछि विद्यालयहरूमा पनि कुन विद्यालयको विद्यार्थीहरूले चाहिँ राम्रो गर्नुभयो भनेर त्यो कार्यक्रमहरू पनि राखेका छौँ। असाध्यै राम्रो छ। त्यो साथसाथमा हामीले कृषिका कार्यक्रमहरू पनि राख्यौँ। किसानहरूले चाहिँ जति दुध उत्पादन धेरै 5000 लिटरभन्दा बढी दुध, 5000 लिटरभन्दा बढी उत्पादन गर्ने कृषकहरूको लागि चाहिँ रकम बजेटको व्यवस्थापन पनि गऱ्यौँ र प्रोत्साहन स्वरूप उहाँहरूलाई चाहिँ पुरस्कृत पनि गरियो। अरू 500वटा कृषकहरू हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ त्यो सहकारी मार्फतै उहाँहरूको खातामा जाने गरी त्यस्ता कार्यक्रमहरू ल्यायौँ। र दलितहरूको लागि पनि आरनको सामग्रीहरू पनि हामीले अस्ति मात्रै वितरण गऱ्यौँ र किसानहरूको लागि त्यो बुङचुङ हाम्रो त्यो जुन काउमेट लगायत त्यो सामग्रीहरू पनि त्यो दिनमा हामी वितरण गऱ्यौँ भगारो सुधारको योजना अनुसार। त्यस कारणले यो यस्ता कार्यक्रमहरू बिहानदेखि बेलुकासम्म हामीले नियमित रूपमा गर्छौँ। त्यो कार्यक्रमहरू गरिराखेको कुरा अब हामी कार्यक्रम गर्छौँ, प्रसार प्रसार गर्दैनौँ। थुप्रै अब दिन दिनको गतिविधि मैले यहाँहरूलाई राखेँ र जुन रातो किताबमा सिद्धलेक सरकारले ल्याएको रातो किताबमा सबै हेर्न सकिन्छ। नीति तथा कार्यक्रमहरू असाध्यै राम्रो छन्। अब ती कुराहरूलाई प्रसार प्रसार गर्न सक्यो भने पक्कै पनि सिद्धलेखले राम्रो गरेको छ भन्ने कुरा थाहा हुन्छ। अब सडकमा भन्नुहुन्छ भने हरेक ठाउँमा सडकको कालोपत्रे गर्ने अभियान छ। हामी निर्वाचित भएर आउने बित्तिकै धेरै ठाउँमा कालोपत्रे भएको कुरा म यहाँ सबैलाई जानकारी गराउन चाहन्छु। जस्तो 1 नम्बरमा हाम्रो बैरिनीदेखि तारनलाङ हुँदै तपाईँको चाहिँ ठाँटी जाने सडक अहिले त्यो ठाँटी जाने प्रक्रियामा छ, तारनलाङ अहिले पुग्नुहुन्छ। त्यसपछि 2 नम्बरमा हाम्रो बुङचुङबाट तपाईँको चाहिँ खर्क गएर हुँदै अर्बास डाँडा मैदान हुँदै कमलबाली जाने सडक, त्यसलाई पनि अघिल्लो वर्ष 4 करोड चान्चुन आयो र अहिले पनि फेरि निरन्तरता छ। त्यसै गरी 1 नम्बर वडाको कार्यालय जाने डुम्रे खोलाबाट 1 नम्बर वडा कार्यालय जाने पनि कालोपत्रे भइरहेको कुरा सबैलाई थाहा छ। 2 नम्बरमा तपाईँको त्यो भयो। 4 नम्बरमा तपाईँको बेलटार ठाँटी गाउँखोलादेखि बेलटार ठाँटी जाने सडकमा कालोपत्रे भइसकेको छ, भइराखेको छ, सबै सम्पन्न भएको छैन। त्यसै गरी अहिले पिपलटार घाटबेसीदेखि पिपलटार कुनासम्म जाने सडक कालोपत्रे भइरहेको छ र जरे आदमटार भालडाँडा भैँसे कुमपुर भन्ज्याङ कालिलो सडक, यसलाई सङ्घीय अनुदान हाम्रो समपूरकबाट सङ्घबाट 7 करोड परेछ र अहिले यो वर्ष चाहिँ हामी 87 लाख सुनेका छौँ। धेरै राम्रो सडकको योजनाहरू आएछन्। अब जस्तो परेवाटारबाट यो वैकल्पिक सडकको लागि भनेर हाम्रो माझीटार, पिपलटार, आदमटार सडक, त्यसमा पनि राम्रै बजेट छ, 3 करोड चाहन्छौँ। त्यसपछि तपाईँको परेवाटारबाट कुमपुर भन्ज्याङ सडकको लागि सङ्घबाट पनि 3 करोड छ र अहिले प्रदेशबाट पनि तपाईँको 2 करोड 5 करोड चाहन्छौँ, त्यता पनि बजेट आएको अवस्था छ। 7 करोड यताबाट गएको भयो। अनि त्यसपछि कुमपुर छत्युन खानपानी योजना भनेर हामीले कुमपुर भन्ज्याङकै लागि फेरि 69 लाखको त्यो योजना ल्याइएको छ। र त्यसपछि मावि खोलाबाट कामराङ हुँदै कुमपुर डाँडा, त्यसको लागि पनि 2 करोड प्रदेशबाट हामीले बजेट व्यवस्थापन गरेका छौँ। अहिले तारमलाङबाट ठाँटी सडकलाई भनेर फेरि तपाईँको 2 करोड माथि त्यहाँ पनि बजेट छ। र पर्यटनको लागि सिद्ध बाबा झेवाले अब यो ठाउँको लागि चाहिँ पर्यटन प्रवर्धनको लागि भनेर हामीले 3 करोड चाहिँ त्यो चाहिँ एकदम धेरै दुःखको साथ ल्याइएको छ, यो कुरा भन्नुपर्छ। सँगै मन्त्रीज्यूलाई हाम्रो ठाउँमा यस्तो यस्तो छ, मैले पहिल्यैदेखि भनेको थिएँ, हुन्छ यो वर्ष तलबाट प्रोसेसमा आउनुहोस् भन्नुभयो उहाँले। हामी त्यो दर्ता गरिकन प्रोसेसमा आएपछि त्यो भएको थिएन। फेरि त्यहाँ बिचमा यो बजेट राख्ने बेलामा गएर मन्त्रीज्यू यो छ समस्या सिद्धलेकमा, यो समस्या छ, यसलाई चाहिँ पर्यटनको लागि चाहिँ तपाईँले यति गर्नै पर्यो भनिसकेपछि 10वटा योजना मध्येमा एउटा योजना धादिङले पायो। धादिङले पाउँदाखेरिमा पनि सिद्धलेक गाउँपालिकाले पायो। म खुसी छु। 3 करोड एकैचोटि पर्यटनको लागि आयो भने त्यो राम्रै पैसा हो। त्यसपछि प्रदेशले पनि त्यही सिद्ध बाबाको मन्दिरकै लागि फेरि 25 लाख थपिदिनु भएको छ भन्दा 3 करोड 25 लाखको त्यो कार्यक्रम छ। हाम्रो सोच चाहिँ जस्तो कुटी डाँडादेखि अब सिँढी मार्ग हुँदै सिद्धलेकमा चाहिँ यो 4 नम्बर साइडमा चाहिँ 4 नम्बर वडाको चाहिँ साइडपट्टि तपाईँको चाहिँ ठुलो महादेवको मूर्ति व्यवस्थापन गरेर त्यहाँ चाहिँ उज्यालो सिद्धलेक, समृद्ध सिद्धलेक, त्यहाँ झिलिमिली मूर्ति राखेर सबैले देखिने गरी तपाईँको चाहिँ सलाङ घाटबाट चाहिँ केबुल कार लिएर चाहिँ सिद्ध बाबाको मन्दिरसम्म लान सकियो भने त्यहाँबाट बिस्तारै विज्ञापन हुन्छ र सिद्धलेकलाई चिनाउन सकिन्छ कि भनेर सिद्धलेक सरकार बिहानदेखि बेलुकासम्म रात दिन खटिरहेको कुरा सबैलाई म जानकारी गराउन चाहन्छु। अब पर्यटनको कुरा भयो, त्यसपछि कृषिको कुरामा तपाईँको मैले अघि भर्खर पनि भने कृषिसँगै अनुदान सङ्घबाट आएको पैसा खासै अघिल्लो वर्ष थिएन, यो वर्ष तपाईँको राम्रै 78 लाखदेखि छ, करोड माथिरै छ सबै, अझ छुटपुट छ। त्यसले सरसर्ती हिसाब गर्दाखेरिमा 76 लाख तपाईँको देखेँ भनिसकेपछि कृषिमा त्यो राम्रो, पहिला 2 लाखले भएको थियो भने अहिले 76 लाख कृषिमा थप सङ्घबाटै भनेपछि अब प्रदेशको छुट्टै पालिकाको छुट्टै कुरा छ भनेपछि त्यो राम्रै मान्नु पऱ्यो। अनि कृषि भइसकेपछि तपाईँको पर्यटनको कुरा मैले राखेँ, धेरै ठाउँमा छ। हाम्रो यो 7 नम्बरमा पनि पर्यटन अघि उता सलाङको नलाङको कुरा राख्यौँ भने अहिले कुमपुरको चाहिँ पर्यटनको विषयमा भने चाहिँ हाम्रो यो कुमपुर टावर साबिकको कुमपुर गाविस यो 7 नम्बरमा पर्छ, 6 नम्बर पनि हो, 5 नम्बर पनि हो। यहाँ तपाईँको अहिले रैकरबाट हामीले कुमपुर डाँडाको लागि चाहिँ कुमपुर टावरको लागि चाहिँ नयाँ ट्र्याक खोल्दैछ। त्यो कुमपुर टावर भनेको चाहिँ तपाईँको पहिल्यैदेखि त्यो टेलिफोन दूरसञ्चारले टावर पनि राखेको र आर्मी पनि बस्यो पहिला, र त्यहाँबाट सबै हेर्न पनि सकिन्छ र रमणीय ठाउँ छ त्यो ठाउँ छ। त्यसमा चाहिँ तपाईँको कुमपुर भन्ज्याङ, त्यसपछि तल अलि तल आयो भैँसे गाउँ, त्यहाँ होमस्टे छ। हाम्रो सिद्धलेकले चाहिँ होमस्टे पनि सञ्चालन गर्ने तयारीमा छ। अहिले हाम्रो त्यो होमस्टे चाहिँ सिद्धलेक गाउँपालिका वार्ड नम्बर 7 को भैँसे भन्ने गाउँमा छ। त्यसै गरी अलिकति तल तपाईँको सातताले गुफा हामीले सञ्चालनमा आउँदैछ र कार्यहरू भइरहेछ, त्यहाँ कार्यक्रमहरू भइरहेछ र बजेट विनियोजन पालिकाले हालिसकेर अहिले उता पर्यटन बोर्डबाट पनि अलिकति बजेट आएको छ र त्यहाँ काम भइरहेछ सातताले गुफा। त्यसपछि बुढो सिमल नाग मन्दिर, बुढो सिमल नाग मन्दिर हाम्रो त्यहाँ अलिक सेराबेसीभन्दा अलिक बोलीबेसीमा छ, त्यो पनि आफैमा ऐतिहासिक छ। त्यसपछि हाम्रो पञ्चकन्या मन्दिर छ शिरमा, त्यो नाग मन्दिरमाथि, त्यो पनि आफैमा पुरानो सबैले मानेको राम्रो देवी हुनुहुन्छ। र त्यसपछि हाम्रो यो जालपा देवी यहीँ भान्डामा छ। त्यो हिसाबले हामीले अहिले कालोपत्रे गरेर यो ठाउँ बनाउनको लागि यो ठाउँ फेरि आफैमा तपाईँको यो ढुङ्गा गिट्टी बालुवा धेरै उत्पादन हुने ठाउँ हो, त्रिशुलीसँग जोडिएको यो आफैमा यो मिलाउन हामीले अलिकति तलदेखि माथिसम्म अलि लगनशील भएर हामीले काम गर्ने हो भने यसमा आन्तरिक आय आर्जन बढाउन सकिने प्रशस्त ठाउँहरू छन्। ढुङ्गा गिट्टी बालुवा लगायत यो कसैको जग्गामा, प्राइभेट जग्गामा पनि तपाईँको प्रशस्त बालुवाहरू भेट्न सकिन्छ। अब त्यो चाहिँ एउटा विधि नियम नीति बनाएर सिस्टमले चलाउने भन्यो, त्यो यसमा चाहिँ यो काममा चाहिँ त्यति सिस्टमले जाने होइन रहेछ। गर्ने गर्ने भन्यो अनि अब कहीँ न कहीँ बलमिचाइ देखिन्छ। त्यस कारणले म अलिकति सिरियसली नै छु यो विषयहरूमा।
कसरी हुन्छ सिद्धलेक गाउँपालिका बनाउनुपर्छ, राम्रो गर्नुपर्छ भन्ने सोच छ। सोच अनुसारको चाहिँ कार्य भइरहेछ। अब सिँचाइमा पनि त्यस्तै छ, समस्या छ सिँचाइमा। अनि अहिले राम्रै परेको छ, ठाउँ ठाउँमा धेरै छैन, कहीँ 20 कहीँ 25 कहीँ 50 त्यस्तो मात्रै छ। ठुलो सिँचाइमा योजना अहिले आएको छैन। अनि त्यसपछि खानेपानीमा मैले अघि भनिसकेको छु, यो पिपलटार आदमटार खानेपानी र यो जुन कुपुर भन्ज्याङ छत्तिउन खानेपानी योजना छ। र अहिले भइरहेको चाहिँ तपाईँको कुम्पु गुङचुङ नेर जाँदैछ, त्यो बेलटार नेर यही चाँपखोलाबाट पाइपलाइन भएर काम भइरहेको छ। बुङचुङ एक खानेपानीको लागि त्यो खानेपानी चाहिँ तपाईँको 1 नम्बर बासीले पनि खानु मिल्यो, 4 नम्बरले पनि मिल्यो, 5 नम्बरले पनि मिल्यो। त्यो कार्यक्रम खानेपानीको पनि छ। भनेपछि समग्रमा सबै कुरामा सिद्धलेक कृषिदेखि लिएर तपाईँको पशु हैन, सडक, त्यसपछि पर्यटन, सबै कुरामा तपाईँको शिक्षा, स्वास्थ्यमा हामीले के गर्दैछौँ भने हरेक नागरिकलाई चाहिँ सङ्कलन गरिसक्यो। तपाईँहरूले आमा बुवाहरूले कस्तो खालको औषधि खानुहुन्छ भन्नुहोस्। तपाईँहरूले जस्तो औषधि खानुहुन्छ त्यो रेकर्ड हुन्छ। रेकर्ड भएपछि हामीले औषधि किन्दाखेरिमा त्यस्तो खालको मात्र औषधि किन्ने हाम्रो त्यो लक्ष्य छ। र त्यो अनुसार हामीले डाटा पनि लिइसक्यौँ, सबै वडासँग डाटा लिएछौँ र त्यही अनुसारको चाहिँ अब औषधि लिएर स्वास्थ्य कर्मीहरू हाम्रो सबै कर्मचारी साथीहरू सबै जानुहुन्छ, स्वयंसेविकाहरू सबै जानुहुन्छ र त्यहाँ घर घरमा गएर त्यो औषधि वितरण र उहाँहरूलाई चेक जाँच, सुगर प्रेसर सहित अरू चेक जाँच कार्यक्रमहरू छ। र आज हामीले यो आज मात्रै गरे होइन, अस्ति भर्खरै बागबछालामा पनि ठुलो शिविर हाम्रो त्यही बेला नि 400-500 अभिभावकज्यूहरूले जुन चेक जाँच गर्नुभयो सबै किसिमको थियो त्यतिखेर चाहिँ। अहिले आजको चाहिँ डेन्टल शैक्षिक सामग्री भयो भने त्यतिखेर चाहिँ सबै होल पार्ट शरीरको चाहिँ सबै उसमा चाहिँ चेकअप थियो। त्यस कारणले हामीले ठाउँ ठाउँमा शिविर राख्ने कुरादेखि लिएर मल बिउको लागि चाहिँ अब त्यति अरूले दिएको भन्दा चाहिँ हामीले चाहिँ अलिकति हाम्रो सङ्घीय सांसद 2 नम्बर क्षेत्रको रामनाथ अधिकारीज्यू भएको कारणले अलिकति केही मल बिउमा चाहिँ अघिल्लो वर्ष हाकार हुन्थ्यो भने त्यस्तो पुरै सहज त होइन, अलिकति अलिक सहजता चाहिँ भएको छ। त्यसरी हामीले कृषकहरूलाई मल बिउ दिन सफल भएको छौँ। र अब जुन यहाँ सिद्धलेक 7मा चाहिँ तपाईँको भूमिहीन अव्यवस्थितहरू चाहिँ भूमिहीन चाहिँ जग्गै नभएको चाहिँ तपाईँको 15 जना हुनुहुन्छ सिद्धलेक 7मा मात्रै। अरू अरू वडामा अरू छन्, अरूमा धेरै छैनन्, कोहीमा 5 जना कोहीमा गरेर टोटल 33-35 जना मात्रै हुनुहुन्छ। त्यसमा पनि कति मिल्ने हो, कति भूमिहीनहरू भूमि लिएर बस्नुहुन्छ, तर तपाईँहरूलाई कतै छुट्टै राखिदिन्छु भन्दा हामी जाँदैनौँ, यो ठाउँ छोड्दैनौँ भनेर यहाँ एक दुई घरले अप्ठ्यारो पनि पाइरहनु भएको छ। अब ती हर सेक्टरमा बुझिहाल्नुहुन्छ, पशुदेखि कृषिदेखि खानेपानीदेखि तपाईँको शिक्षा, स्वास्थ्य। अब शिक्षामा त झन् अब नयाँ गर्ने भन्ने योजना छ, कार्यदलले रिपोर्ट बनाउँदैछ। र शिक्षामा चाहिँ अब भोलिका कर्णधार यी विद्यार्थी भाइ बहिनीहरूलाई लगानी गर्न सक्यो भने शिक्षामा त धेरै राम्रो हुन्छ। जुन आज हामी शिक्षामै टार्गेट गर्दैछौँ कि ती विद्यार्थीहरूलाई डेन्टल क्याम्प होइन, अनि मन्जन ब्रुस लगायत दाँत कसरी मान्नेदेखि लिएर ती विद्यार्थीहरूलाई चाहिँ शैक्षिक सामग्रीहरू वितरण गरेर विद्यालयमा चाहिँ तपाईँको यो जुन यो बिरुवा रोप्ने कार्यक्रम भयो, म पालिकाको प्रमुख भइराख्दाखेरि म असाध्यै खुसी पनि छु। विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू लगायत विद्यालयका प्रज्यू सहित विद्यालय परिवारलाई मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो सिद्धलेक गाउँपालिकाको तर्फबाट र लायन्स क्लबको पनि मेरो आफ्नै घर परिवार, मेरो आफ्नै परिवार श्रीमती भनौँ अथवा आफ्नो धर्मपत्नीलाई चाहिँ जुन यो इच्छा जाग्यो यो ठाउँमा आफ्नै कर्मथलोमा यो एउटा सामाजिक कार्य गरौँ भन्ने उहाँको इच्छा जाग्यो र सिद्धलेक सरकारको प्रमुखको हैसियतले मैले उहाँको इच्छा पुर्याउनलाई आज म दिनु बाहिर भए तापनि आज सबै काम छोडेर सिद्धलेक वार्ड नम्बर 7 यो महाकाली स्कुलमा आज उपस्थित भएको छु र यो सामाजिक कार्य गरेको कुरा यहाँहरू सबैलाई समग्रमा जानकारी गराउन चाहन्छु।